गणतन्त्र मुर्दाबाद, कालो गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद।
असोज दिन कालो दिन,
कालो दिन, कालो दिन।
असोज दिन कालो दिन,
कालो दिन, कालो दिन।
कालो गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
जनता विस्थापित गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
जनता विस्थापित गर्ने संविधान चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
भ्रष्टाचारीहरू होसियार,
होसियार, होसियार।
हाम्रो राजा हाम्रो देश,
प्राण भन्दा प्यारो छ,
हाम्रो भाषा हाम्रो भेष,
सबैभन्दा राम्रो छ।
नेवा एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
हिन्दू अधिराज्य कायम गर,
कायम गर, कायम गर।
लक्ष्मीजी, तपाई किन र के का लागि आज?
आज चाहिँ जुन असोज दिन कालो दिन, यसलाई चाहिँ हामी खगेन्द्र सुनुवारलाई समर्थन गर्न आएको। राजाको पालामा पञ्चायती व्यवस्थामा दलित अथवा जुनसुकै नेपाली जनतालाई होइन विभिन्न कोटामा विभेद रहित राज्य प्रणाली थियो र अहिले गणतन्त्रको नाउँमा जातीय राज्य बाँड्ने प्रचण्डहरूले अहिले पनि दलितमाथि दमन गरेको उहाँले जुन विरोध गर्नुभएको छ त्यसको समर्थनमा आएको आज हामी।
लामो समयदेखि आन्दोलित छौँ। जबदेखि यो देशमा आयातित संविधान, आयातित गणतन्त्र लागू भयो, त्यही दिन संविधान जलाउँदै गर्दा पक्राउ परेको योद्धा मनोज सापकोटा। यहाँ विचार फरक हुन सक्छ डाक्टर साहब, यो स्वतन्त्र अभिव्यक्ति दिँदैछु, किनभने 3 करोड नेपाली जनताले मेरो कुरो मान्छ भने तपाईँहरूले पनि स्वीकार्नुपर्छ। यदि 3 करोड नेपाली जनताले तपाईँहरूको कुरो मान्छन् भने म स्वीकार्न तयार छु। तपाईँहरू तयार हो? राष्ट्रघात र यो देशद्रोह विरुद्ध एउटा आन्दोलनको घोषणा गरेका छौँ, जसलाई हामीले महासङ्ग्रामको नाम दिएका छौँ। साथीहो, यही कार्तिक 24 गतेबाट देशभक्त योद्धाहरू नेपाल र नेपालीलाई बलियो बनाउन चाहने नेपालीहरूले महासङ्ग्राम गर्दैछन्।
केही भन्न आएका होइनौँ, हजुरहरूलाई सचेत बनाउन आएका हौँ। हामीले चाहेको के भने आजको दिन कालो दिन भनेर तपाईँहरूलाई सायद ललितपुर जिल्लाले कहिले पनि आजको यो देश बेच्ने भ्रष्ट नेताहरूलाई कहिले पनि ललितपुर जिल्लाले विरोध गरेन भन्ने आवाजहरू हामीले सुन्यौँ। धेरै जस्तो माइती घर मण्डला जुन तपाईँको यो शान्तिवादीका विभिन्न ठाउँमा कार्यक्रम हुन्थ्यो, आज ललितपुरको वासीहरूले अति आवश्यक भयो ललितपुरबाट सबै सट्टा चेन्ज गर्नेदेखि लिएर आज सट्टा भट्टा सबै चेन्ज गर्ने र योगदान दिने ठाउँ ललितपुर जिल्लालाई आज हेप्ने थालेका छन्। हिजो आज सट्टामा बसेका नेताहरू हिजो यही ठाउँमा चप्पल लगाएर आएका थिए, आज उहाँहरू सट्टामा बसेर ललितपुर जिल्लालाई हेल्ला गर्ने काम गर्नुभएका छन्। उहाँहरू दरबारमा पुग्नुभयो, तर विगतका ये महारानी पोखरी भन्ने के हो भन्ने उहाँहरूलाई थाहा छैन होला। हिजो राज संस्था यहीँ बस्थे, राजा यहाँ पनि थिए, यहाँ हाम्रो नेवार महारानी पनि यहीँ हुनुहुन्छ। यो देश कस्तो थिए जब 46 सालपछि गणतन्त्र आयो रे, गणतन्त्र होइन साँच्चैकै लुटतन्त्र आयो। कहाँबाट आयो भन्दाखेरि इन्डियाका ये भ्रष्ट नेता मात्रै होइनन्, म नेता भन्न चाहन्न, दाजुभाइहरू हुन्। हिजो नेपालमा जन्मेका, साँच्चैकै भन्नुपर्ने भनेदेखि नेपालमा जन्मियो, हुर्कियो चाहिँ विदेशमा, तर विदेशीको इसारामा आज नेपाल बेच्दै हुनुहुन्छ। त्यो नेपाल बेच्न खोजेको हुँदा नेपाल रहन दिनुको लागि साँच्चैकै नेवार समुदायको भूमिका भएन भने, नेवार समुदायले निन्द्रा खोलेन भने नेपाल नरहने अवस्था छ। तपाईँ हामीलाई थाहा छ, 72 जिल्ला एउटा नेपाल थियो भने ललितपुर काठमाडौँलाई, ललितपुर काठमाडौँ भक्तपुरलाई 3 जिल्लालाई एउटा नेपाल भन्थ्यो। आज हाम्रो नेपाल कहाँ छ? साँच्चकै हिजो राजधानी उपत्यका ललितपुर काठमाडौँ भक्तपुरलाई भन्थ्यो भने आज मकवानपुरलाई बनाएर उहाँहरूले तराईतिर लाएर उहाँहरूलाई इन्डियालाई गाँस्नको लागि गेम खेल्दैछन्। साँच्चकै भन्नुपर्दा उहाँहरू जस्तो यो देशका आमाका छोराछोरी भएर पनि विदेशीमा जन्मियो नेपालमा, हुर्कियो विदेशमा। किन भन्दाखेरि जन्म दिने आमा एउटा हुन्छ, कर्म दिने आमा एउटा हुन्छ। कर्म दिने आमाको आशयमा आज देश बेच्दै हुनुहुन्छ। यो देश रोक्नको लागि, नेपाल भूमि रोक्न दिनुको लागि हामीले गणतन्त्र होइन कालो दिवस मनाइरहेका छौँ। आजको दिन कालो दिवस हो। त्यति मात्र होइन, हामी नेपाली जनतालाई एउटा साँच्चकै आमा बाका छोराछोरी आफ्नै बहिनीलाई विदेश पठाउनुको लागि पचासौँ लाख रुपियाँ लाग्छ भने त्यो विदेशी नेपाल आउँदा 1000 डलरमा नेपालको सबै संस्कार संस्कृति धर्मको फोटो खिचेर लाएर विदेशमा बनाउने दलालहरूको नारा लाउनुको लागि उपत्यकावासीहरूले उठाएको आवाज हो यो। साँच्चीकै तपाईँ हामीलाई थाहा होला, उहाँहरूले मिडियामा हेरिरह होला, यो काठमाडौँको नेवारहरू 4-5 जना उठ्यो के हुन्छ? तपाईँहरूको जनयुद्धमा पनि 2007 सालमा पनि 5 जनाले युद्ध गरेको हो, 2036 सालमा पनि 5 जनाले युद्ध गरेका हुन्, 2062-63मा पनि 5 जनाले गरेका हुन्। तर विद्रोह कहाँबाट भयो? इन्डियाबाट भयो। अब इन्डिया र अमेरिकाको विद्रोह होइन, उपत्यकावासीले गर्न लागेको विद्रोह हो। कुनै पनि एजेन्ट र विदेशीको उद्देश्यमा होइन। हाम्रो नेपाल रहनु दिनुको लागि हामी जस्तो सुकै अवस्थामा पनि उहाँहरूसँग टक्कर लिनु सुध्रिन्छ। ए केपी दाई, शेरबहादुर दाई, माधव दाई, बाबुराम दाई, तपाईँ जस्ता प्रचण्ड दाईलाई पनि म आह्वान गर्न चाहन्छु, तपाईँहरूले वृद्ध भत्ता खाने बेला भइसक्यो, अब वृद्ध भत्ता खाएर बस्नुहोस्। तपाईँ हामीलाई थाहा छ, प्रशासन मित्रहरूले 20 वर्ष 30 वर्ष जागिर खानु बित्तिकै उहाँहरूको पेन्सन पाक्ने रे। हाम्रो आमा बाले 60 वर्ष कटेपछि वृद्ध भत्ता पाउने रे। अहिलेका हाम्रो साँच्चीकै भन्नुपर्ने विदेशीका खेतालाहरूको 81 वर्ष हुँदा पनि वृद्ध भत्ता नपाक्ने, यो कस्तो देश हो, यो कस्तो नेता हो? दुःख लाग्छ। तपाईँहरू वृद्ध भत्ता खानु, आफ्नो नाति नातिनीलाई पनातिलाई रोडमा मठ मन्दिर घुमाउने, देश विदेश घुमाउने काम गर्नु भन्ने मेरो अनुरोध छ। होइन भने नेवार दाजुभाइ समुदायहरू अब साँच्चीकै चुप लाएर बस्ने अवस्था छैन। मैले देखिरहेका छौँ, यो दसैँ आइसक्यो, कुनै पनि पसलमा एकजना मान्छे छैन। हेर्नुहोस् कसरी भाडा तिर्नुहुन्छ, कसरी हिँड्नुहुन्छ। साँच्चीकै भन्ने हो भने घरपट्टिको आशै हेर्नुहोस्, बैङ्कमा ऋण लिएर घर बनाएको छ, त्यही बैङ्कमा ऋण तिर्न नसकेर लिलाम भएका छन्। त्यो आवाज उठाउने मान्छेहरूलाई आज साँच्चीकै यो देश बेच्ने यो राष्ट्रघातीहरूले साँच्चीकै भन्ने हो भने सकाइसकेको छ। आज हाम्रो कार्यक्रममा हामीले चाहन्छौँ, यदि तपाईँहरू सचिनुहुन्न भने उपत्यकावासीले अब घरमा भएका हात हतियार लिएर सडकमा आउनु आह्वान गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
अभियान चलाउनु भएको छ। वास्तवमा यो हजुरहरू आफैले सोच्नु त यो एउटा राम्रो हो कि नराम्रो हो। उहाँले दुर्गा प्रसाईको अभियान भनेको उहाँको आफ्नो मात्र होइन, यो भनेको आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि अभियान हो, जुन उहाँले आत्महत्या गरेर मरिराख्नु भएको थियो। हामीले सुन्दै आएको थियो ब्याङ्कको चर्को ब्याज तिर्न नसकेर जसरी आत्महत्या गरेर जसरी देशलाई लुटेर भ्रष्टाचारले यो देशलाई सिधाइसकेको अवस्थामा दुर्गा प्रसाईले जुन आवाज उठाउनु भएको छ त्यो आवाज यति यति राम्रो भएको हुनाले अहिले सरकार पनि डराएको अवस्था छ। त्यसैले राम्रो काम गर्नेलाई हामी सबैजनाले साथ दिनै पर्छ। यदि उहाँले पनि नराम्रो काम गर्नुभयो भने हामी उहाँलाई पनि चेतावनी दिन्छौँ। तर अहिलेको माहौलमा म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, जसरी उहाँले एउटा भुइँ मान्छेको लागि आवाज बनेर बोलिदिइराख्नु भएको छ, हामी जस्ता आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि बोलिदिइराख्नु भएको छ, विदेशीमा बाध्य भएर होइन जसरी मरेर बाकसमा आउनु पर्दाखेरि उहाँले जुन सहयोग गर्नुभएको छ त्यसको लागि चाहिँ अहिले हामी सम्पूर्ण नेपालीहरू एकजुट हुनैपर्छ। जबसम्म हामी एकजुट हुँदैनौँ तबसम्म हाम्रो यो अभियान सफल हुँदैन र यो अभियानलाई सफल पार्नको लागि म सम्पूर्णलाई सडक सङ्घर्षमा हामीहरू उत्रिनै पर्छ। अब हामीले फेसबुकमा स्ट्याटस लेखेर मात्र कमेन्ट गरेर मात्र हुँदैन, अब हामी सबैजना एकजुट भएर चाहिँ यो नेपाललाई बचाऊ। यो नेपाल जबसम्म चाहिँ यो नेपाललाई हामीले नेपालको लागि हामीले केही गर्दैनौँ, यो नेपाल बस्न सक्दैन। त्यसैले जति पनि पार्टीमा रहनुभएका आम दाजुभाइ दिदी जति पनि कार्यकर्ता हुनुहुन्छ उहाँलाई पनि म के अनुरोध गर्न चाहन्छु भने हजुरहरू सम्पूर्ण पार्टीको कार्यकर्ता भन्दा पहिला यो देशको नागरिक हो। त्यसै कारणले अब हामीले नेपाललाई बचाउनु पर्ने बेला आइसकेको छ र हामी सबैजना एकजुट भएर यो अभियानमा सफल पारौँ भन्दै अहिलेको यो म आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। र हजुरहरू सम्पूर्णले मलाई अलिकति साथ दिनुहोला, म अलिकति नारा लगाउँछु, त्यसमा हजुरहरूले मलाई साथ दिनुहोला है। सम्पूर्ण नागरिक एक हौँ,
एक हौँ, एक हौँ,
सम्पूर्ण नागरिक एक हौँ,
एक हौँ, एक हौँ।
नागरिक एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
अलिकति ठुलो स्वरमा मलाई हजुरहरूले साथ दिनुहोला। नागरिक एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
जनता विस्थापित गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
जनता विस्थापित गर्ने संविधान चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
भ्रष्टाचारीहरू होसियार,
होसियार, होसियार।
हाम्रो राजा हाम्रो देश,
प्राण भन्दा प्यारो छ,
हाम्रो भाषा हाम्रो भेष,
सबैभन्दा राम्रो छ।
नेवा एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
हिन्दू अधिराज्य कायम गर,
कायम गर, कायम गर।
धन्यवाद।
गणतन्त्र मुर्दाबाद भन्छु। त्यस कारणले अब हामी के भन्दाखेरि मुर्दाबाद भन्दै यो कालो गणतन्त्र अन्त्य गरौँ।
धन्यवाद जय बहादुर खत्रीज्यू। पक्कै पनि उहाँलाई धेरै बोल्ने इच्छा थियो, हामीलाई पनि धेरै सुन्ने इच्छा थियो, तर समयको पनि परिबन्ध भएको हुनाले हामीले चाहिँ अब विशेष गरी हामीले एउटा एकदमै हजुरहरूलाई पनि अलिकति इन्टरटेनमेन्ट गर्नको लागि हामीले राष्ट्रभक्ति गीत, हामीलाई राष्ट्रभक्ति कविता भन्न चाहन्छु। हामीलाई चाहिँ कृष्ण प्रसाद अधिकारीज्यूले हामीलाई कविता वाचन गरेर सुनाउँदै हुनुहुन्छ। जोरदार तालीका साथ कृपया उहाँलाई स्वागत गरिदिनु होला। धन्यवाद।
सम्पूर्ण देशभक्त राष्ट्रभक्त प्रेमी साथीहरू सबैलाई म हार्दिक अनुरोध गर्छु, स्वागत गर्छु। र म यहाँ अहिले हामी यो देशको अवस्था परिवर्तन गर्नुपर्ने कुरामा हामी सबै मिलेर जानुपर्छ र अब हामी यो देशमा फुटेर होइन जुटेर जानुपर्छ भन्ने कुरालाई लिएर म एउटा सानो कविता भन्न गएँ।
लक्ष्मीजी, तपाईँ किन र के का लागि आज?
आज चाहिँ जुन असोज 3 कालो दिन, यसलाई चाहिँ हामी खगेन्द्र सुनुवारलाई समर्थन गर्न आएको। राजाको पालामा पञ्चायती व्यवस्थामा दलित अथवा जुनसुकै नेपाली जनतालाई होइन विभिन्न कोटामा विभेद रहित राज्य प्रणाली थियो र अहिले गणतन्त्रको नाउँमा जातीय राज्य बाँड्ने प्रचण्डहरूले अहिले पनि दलितमाथि दमन गरेको उहाँले जुन विरोध गर्नु भएको छ त्यसको समर्थनमा आएको आज हामी।
यो आन्दोलनमा एकबद्धता छ।
कोही पनि साथीहरू उच्छृङ्खल नहौँ, मजाले बाजा बजाउँ। गाडी अगाडि उता प्रहरीको अगाडि नगएर गाडी पछाडि आउनुहोस्, पछाडि सबैजना पछाडि आउनुहोस्, सबै पछाडि, सबै पछाडि। ल यहाँ बाजा बजाउनुहोस्, अब यहाँ एक अलि अगाडि ल रोक्नुहोस् गाडी, ल यहाँ ल रोक्नुहोस्, ल यहाँ बाजा यहाँ आउनुहोस्, बाजा यहाँ गाडीभन्दा अगाडि कोही नआउनुहोस् है। ए स्वयंसेवक साथीहरू गाडीभन्दा अगाडि नजानुहोस्। ए हिक्मत हो बिस्तारै, अब बिस्तारै हो, अब बिस्तारै। फुटपाथमा नजानुहोस्, फुटपाथमा नजानुहोस्, सबै रोडमा आउनुहोस्, सबै रोडमा।
यहाँ आइरहेको छ, अगाडि आइदियो सबै साथीहरू एकचोटि कृपया। अरे धेरै धेरै धन्यवाद। बडो राम्रो नाम देखियो, नेसन फर्स्ट, पहिला देश। कसले भन्ने होला यो पहिला देश? पहिला म, अनि मेरो घर, मेरो सङ्गठन, अनि मेरो भाइ भारदार, यसै गरेर यो देश लुटे होइन त? यसै गरी यो देश लुटे होइन त? देश बेचे होइन त? महाकाली बेचे, सुस्ता बेचे, एमसीसी मार्फत नेपालको संविधानभन्दा माथि उनीहरूले एमसीसी को कानुनलाई माथि बनाए। यही गणतन्त्रले होइन? त्यसैले यो नेसन फर्स्टलाई यो नाम देखेर मन पराएर म आफ्नो अभिव्यक्ति दिन आएको। हामी लामो समयदेखि आन्दोलित छौँ। जबदेखि यो देशमा आयातित संविधान, आयातित गणतन्त्र लागू भयो, त्यही दिन संविधान जलाउँदै गर्दा पक्राउ परेको योद्धा मनोज सापकोटा। यहाँ विचार फरक हुन सक्छ डाक्टर साहब, यो स्वतन्त्र अभिव्यक्ति दिँदैछु, किनभने 3 करोड नेपाली जनताले मेरो कुरो मान्छ भने तपाईँहरूले पनि स्वीकार्नुपर्छ। यदि 3 करोड नेपाली जनताले तपाईँहरूको कुरो मान्छन् भने म स्वीकार्न तयार छु। तपाईँहरू तयार हो? जनताको आवाज लिएर हिँड्नुपर्छ। त्यसैले नेसन फर्स्ट हुँदा म आएको, नभए मेरो आफ्नै मन छ। हामीले आफैले यो बेथिति विसङ्गति, हत्या, हिंसा, बलात्कार, यो भ्रष्टाचार, यो राष्ट्रघात र यो देशद्रोह विरुद्ध एउटा आन्दोलनको घोषणा गरेका छौँ, जसलाई हामीले महासङ्ग्रामको नाम दिएका छौँ। साथीहो, यही कार्तिक 24 गतेबाट देशभक्त योद्धाहरू नेपाल र नेपालीलाई बलियो बनाउन चाहने नेपालीहरूले महासङ्ग्राम गर्दैछन्, जसमा कम्तीमा 10 लाख मान्छे उतारेर काठमाडौँ ठप्प बनाएर यी देशद्रोही नेताहरूलाई, यी देशद्रोही तस्कर माफिया व्यापारीहरूलाई, यी देशद्रोही ब्युरोक्रेट्सहरूलाई, जसले नेपाल आमालाई बलात्कार गरेछन् उनीहरूलाई कारवाही गरेर उनीहरूबाट आर्जित सम्पत्ति 25 वर्षको बजेट, 25 वर्षको बजेट साथीहरू, यो अभियान, यो महासङ्ग्रामलाई नेसन फर्स्टले पनि साथ दिन्छ भन्ने हामीले अपेक्षा लिएको छौँ। डाक्टर साहब साथ दिनुहुन्छ नि तपाईँहरू? हामी तपाईँहरूको बोली बन्द गराउँदैनौँ, तपाईँहरू पनि मेरो बोली बन्द नगराउनुहोस्। मलाई मेरा जनताहरू 3 करोड नेपाली जनतामा विश्वास छ। म स्पष्ट छु, म यो देशमा राजा चाहने मान्छे हुँ। तपाईँहरू के चाहने हो तपाईँले आफ्नो विचार राख्नुहोस्। आन्दोलन सफल बनाऊ, जनतामा आफ्नो आफ्नो एजेन्डा लिएर जाऊ। जनताले राजा चाह्यो भने तपाईँ राजा चाहिँदैन भन्ने को, वा जनताले राजा चाहिँदैन भने म राजा चाहिन्छ भन्ने को? म स्पष्ट छु, मेरो एजेन्डामा, हामीले बोकेको एजेन्डामा राजा जनताले साथ दिन्छन् भन्ने म स्पष्ट छु भने तपाईँहरू पनि स्पष्ट हुनुपर्छ, तपाईँहरूले बोकेको एजेन्डामा जनताले साथ दिन्छन् भन्ने। म यतिकै उद्घोष गर्न आएको हो साथीहरू। हामीले जनविद्रोह, आन्दोलन, जनयुद्ध, धनयुद्ध धेरै भयो, आतङ्कवादहरू धेरै भयो यो देशमा। यो देशमा मौलिक आन्दोलनको खाँचो थियो, मौलिक क्रान्तिको खाँचो थियो। त्यही मौलिक क्रान्तिको नाम महासङ्ग्राम घोषणा गरेका छौँ। तपाईँहरू साथ दिनुहुन्छ। यो व्यवस्था जरोदेखि उकालो फाल्नलाई कार्तिक 24 गतेबाट हुन लागेको महासङ्ग्राममा तमाम 3 करोड नेपाली जनतालाई जोडिन आग्रह गर्दै मलाई दुई शब्द राख्न दिनुभयो, धन्यवाद दिँदै बिदा चाहन्छु। जय महासङ्ग्राम।